को भन्दाखेरि उहाँको होला। लु हेर्नुहोस् त त्यो। अब जिउ अनि तिम्रो दिदीको भन्दा डबल छ, तिमी लडिगयो भने कहाँबाट उचाल्न सक्नु होइन? रुखपातीको च्याउ ए यस्तरी होइन, तपाईँको रुख मासु सर च्याउ चबाएर खाने हो साथी हो। Hello everyone, welcome back once again. म फेरि पनि आइसकेँ छोटो मिठो भिडियोमा। अनि गुड मर्निङ पनि भन्न चाहेँ। म बिहान छु आज, बिहानभन्दा पनि 7 बजिसक्यो।
म एउटा कुरा भन्न चाहेँ, यहाँ देखाउनु। म एउटा कुरा भन्न चाहेँ, श्रमदान गरेर बाटो बिगार्नु भएको छ तपाईँहरूले, बनाउनुहोस् भनेर अनुरोध गर्दछु।
कहाँ
यहाँ देखाउनु नि, श्रम
त्यो त नि अलि यसो यसो गर्दाखेरि बगिहाल्छ नि हौ।
बगिहाल्छ त, आउनु न त हेर्नु।
ए हावा कुरा।
हामीहरू यहाँ बनाउँदैछौँ अब श्रमदान।
अब उहाँ माथि गरेको त्यो ओह्रालोमा भत्क्यो होला नि अलिअलि त, होइन त? अलिअलि त भत्किन्छ।
यसलाई पनि एकचोटि
त्यो बाटो त बनाएको थियो त्यहाँ, फेरि पनि भत्केर आयो होला, सर्यो होला माटो।
यहाँ पनि बनाउनु पर्ने भयो यो।
अनि आज त नयाँ मान्छे देख्दैछु हौ सुमन दाई, तपाईँ पनि आज हामीसँगै लाग्नुभएको?
हजुर, म पनि अब तपाईँहरूसँगै हो, तर आधी बाटो मेरो चाहिँ पारी चाहिँ म अलि हिँड्नु सक्दिनँ।
किन हिँड्नु सक्दिनँ
हजुर, यो एकछिनै तपाईँको डोरी अल्झ कि हजुर, म अलि यहीँ अब परतिर आहाल गैरीसम्म
सुमन दाई? कहाँसम्म? अनि जाउँ न अनि च्याउ खोज्दै पर पर।
होइन, म उता सक्दिनँ, म यतै हो, बुढो मान्छे अलिक
आम्मै हौ, पुरै कुद्नुहुन्छ त तपाईँ त जमानामा
बुढो हो, अब खुट्टा त्यही हो।
हो र?
समय दिनुपर्छ यो नालाहरूलाई।
हजुर त, यो बाटो त अस्ति हामीले समाएको थियौँ त, फेरि झरेछ।
झरेको झरै गर्छ, झरेको झरै गर्छ। अनि यहाँदेखि हिजो म झन्डै ऊ तल पुगेको लडेर, बाटै थिएन यसरी। यो त अहिले मान्छे हिँडेर बाटो।
ओहो, यसरी सरेको सरेकै गर्छ क्या यो माटो।
अनि श्रमदान त गर्नुभयो।
अनि अप्ठ्यारो पो भएछ त यहाँ त।
अनि
लु साथी, यो जुन ताले देखेको च्याउ अरे उयो सेतो यो
रुखको यो
खाने च्याउ हो र नि जुन यो।
अनि त्यसको खुट्टामा पलाउने त्यो
उसो म भरे झार्छु,
सकिँदैन हौ।
किन सकिँदैन साथी हो? पानी जति लगातारै गट्टाङ टाङ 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 पऱ्यो, 3 दिन 2-3 दिन पऱ्यो होइन। अनि म चाहिँ अस्तिकै ठाउँमा होइन च्याउ पलायो होला भनेर आएको छु। अब टक्क लाएर च्याउ कसरी फल्छ भनेर चाहिँ म तपाईँलाई देखाउँछु। फलेको थिएन भने म यो जिन्दगीमा यो ठाउँ टेकेछु भने कुत्ता, तर च्याउ खोज्नलाई घाँस काट्न त टेक्नै पऱ्यो। तर फलेको छ भने अब तपाईँहरूलाई थाहा छ होला, अब आजदेखि त होइन, अब 2082 साल पनि गयो, 83 साल आउँदैछ। मासु सर च्याउ चबाएर खाने हो साथी हो। आज फलेको छ भने त आहा, सम्झिँदै म त सम्झिँदै थुक्बी ल्याइसक्यो। म हेर्छु ल। है, यहाँको त मुढै छैन त, को चोरले मुढा चोरेर लगेको? प्लास्टिक पनि लिएर आएको थिएँ दाइ, सब चोरै चोर छ नि त। अब त्यहाँ परतिर छ साथी हो, एक ठाउँ छ च्याउ उम्रिएको हुनु पऱ्यो है। जय पाथिभरा माता, च्याउ उम्रेको हुनु पऱ्यो है। म क्यामेरा घुमाएँ साथी हो। ओहो, पानी 2-3 दिन लगातारै परेर आएको त च्याउको त नामै निशानै छैन त अनि। यहाँ के यस्तो? ए यति टाढो यति दुःखले आएको म, लड्दै पढ्दै आएको, जुनताहरूलाई तल छोडिराखेर आएको म। रुनु मन लाग्यो मलाई। च्याउ एउटा पनि छैन साथी, च्याउको नाम निशानै छैन। के भयो यस्तो? कसले लग्यो कि टिपेर? मलाई कसम रुनु मन लाग्यो साथी, मलाई रुनु मन लाग्यो।
आँसु पनि आउँदैन। टक्क घरमा लगेर चाहिँ अब हल्का, धेरै होइन, हल्का सुप हालेर ग्रेभी बनाएर खाउँ भनेको त। आउँदिनँ म यो ठाउँमा, अब म आउँदिनँ। मलाई भित्री आत्मादेखि चित्त दुख्यो साथी हो, भित्री आत्मादेखि। यस्तो दुःख गरेर आएको म यस्तो जङ्गलको बाटो, यति टाढो, त्यो पनि साला एउटा त उम्रिनु नि, एउटा पनि उम्रेन रहेछ। प्लास्टिक लिएको बेना काम। रुइदिउ कि क्या हो यहाँ डाँडामा निस्केर, के भन्नु। यतिवटा डाँडा नागेर म आएको छु। यतिको डाँडा नागेर म बिहान बेलुका हिँडेको भए, दौडेको भए म लाउर जान्थेँ, लाउर। अब तल एक ठाउँ छ, त्यो ठाउँमा पनि हेरिहेर्छु, छैन भने साथी हो। यो ठाउँ आएछु भने त नि म च्याउ खोज्नु यो ठाउँ आएछु भने नि मलाई मात्र थाहा छ, च्याउ खोज्नु म यो ठाउँ आउनै आउँदिनँ। ल म तल जान्छु ल साथी, हेरौँ। बाटोको छेउछेउ भएर लगेको होला होइन। यो गहिरीभित्र कसैले देखाएको छैन, कसैले, म बाहेक। म धेरै पुरानो सिकारी भएको कारणले मैले देखाएको छु साथी हो होइन। अब म बाहेक कसैले देखाएको छैन भनेको त मै छैन क्या हौ। फलेको छ कि छैन, छ कि छैन, मेरो आँखा चिलाइसक्यो है। यस्ता च्याउ फल्छ, फल्दै रहेछ। कुन खालको फलेको यो? ए खाने च्याउ नै फल्दै रहेछ, सानो सानो फल्दै रहेछ है। उफ फल्दैछ साथी, हेर्नु त है। ए ओहो, फल्नु चाहिँ फल्दै रहेछ। ए यो भिडियोको माध्यमले मेरो गाउँलेहरूले देख्छन् होला, गाउँलेहरूले देख्छन् होला। मुढा पो लुकाउँ कि, तर त्यसो नगरौँ हौ। यति च्याउको लागि के मुढा लुकाउनु होइन। लु यति उम्रिया रहेछ। मलाई आज यति लाने मन थियो है। हिजो गाउँलेहरूले पनि च्याउ ल्यायो अरे भन्ने खबर सुनेर म फर्किए कुद्दै आएँ जङ्गल। आज सबैलाई घाँस काटेर तल छोडेर आएँ। मलाई छोडेर गइसक्यो साथी हो। म जङ्गलमा एक्लै यहाँ च्याउ खोज्दैछु। च्याउ पनि उम्रेको अरे। मेरो दाँत जत्रो च्याउहरू छ। उम्रिँदा त अलिक उम्रिनु नि हो। के खालको च्याउ यस्तो? अब यो लाने कि नलानु, के भन्ने? ल साथी यही भए पनि टिप्नु पर्यो। ए यो मेरो दाँत जत्रो च्याउ टिप्दिनँ बरु, जिब्रो मात्रै बिच्किनु। भरे घरकोहरूले पनि कराउँछ के लिएको यो भनेर। बरु जान्छु होस्, अलिक दिन आउने भएन, आउँदिनँ, अब आउँदिनँ म। यस्तो च्याउ फल्छ भने किन आउनु यार? पहिले पहिले कति कति च्याउ फल्थे होइन। छेत, यति दुःख गरेर रुइदुकी क्या हो, रुयो भने पनि अब झगडा पऱ्यो क्या हो भन्छन् होला। तर मलाई दुःख लाग्यो साथी हो। पानी परेर हिजोसम्म परेर आज फर्के आएको। पानी पर्दा पनि च्याउ उम्रेन। अलिक दिन उम्रियो भने उम्रियो, उम्रेन भने उम्रेन। म गएँ। तर मैले एक ठाउँ पर रुखमाथि देखेको छु होइन, जुन्ताले देखेको रहेछ। म रुखमाथि चढेर देखाउँछु, च्याउ हेर्दै गर्नु होला है। अनि म के भन्न चाहन्छु भने नयाँ वर्ष 2000 होइन 83 सालको सबैलाई धेरै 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 शुभकामना साथी हो। तपाईँहरूको आउँदा दिन राम्रो होस्। विगतमा जे जस्तो भए पनि तपाईँहरूको आउँदा दिन राम्रो होस्, अबको दिनचर्या राम्रो होस्। मान्छेले वर्तमान र भविष्य हेर्नुपर्छ। भूतकालमा जे जस्तो भयो होइन, त्यो सबैलाई छोडेर अगाडि बढ्नुहोस्। हाम्रो देशमा नराम्रो नराम्रो घटनाहरू घटे होइन, नराम्रो नराम्रो दिनहरू आए, तर अब आउने 83 सालमा यस्तो दिनहरू कहिले पनि नआओस् र देशले राम्रो खालको सास फेरोस् होइन, एउटा फोहोर सासलाई फेरेर नयाँ सास लियोस् फेरोस् भन्न चाहन्छु। भन्दै 2082देखि 83 सालको, 82देखि सुरु अब 83 सालको सबैलाई धेरै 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 शुभकामना होइन। सधैँभरि सुख भएर, शान्ति भएर र खुसी भएर बस्नु होला भन्न चाहेँ। भन्दै तपाईँको अब दाजु या भाइ च्याउ टिप्नु आयो, च्याउ पाएन माथि होइन, रुखमाथिको च्याउ ए यस्तरी होइन, तपाईँको रुखमाथिको च्याउहरू अब चाहिँ टिप्नु जान्छु म, हेर्दै गर्नु होला। बाटो पनि यस्तो छ है, खराबै खराब, दिन खराब भएपछि बाटो त्यसै खराब हुन्छ। मलाई रिस पनि उठ्यो, कता कता रुनु पनि मन लाग्यो, केही छैन, रिस पनि कसलाई देखाउनु एक्लै जङ्गलमा होइन। अब लागेको म पर देखाउँछु एकैचोटि। मलाई चित्त दुःख आज, चित्त दुःख। आकाशको फल आँखा तरी मर भने यही हो साथी। यहाँ छ च्याउ, 1 2 3 4वटा, 4वटा 5वटा छ। अब यति च्याउको लागि यत्रो रुख चढ्नु, फल्दा पनि अलिक लटरमै फल्नु नि। मैले त माथिदेखि त फेरि धेरै पो देखेको थिएँ। च्याउ जुर्ने दिन रहेन रहेछ, कहाँबाट हुन्छ त? त्यति टाढो जाँदा त च्याउ नभेटेको, अघि हेर्नु पर्थेछ यहाँको। हे भगवान्, ए ठिट, यति च्याउ त के खानु, यत्रो रुख चढ्यो भरे त्यो खाने हो कि होइन, तर खाने त खाने नै हो यो पक्कै पनि। ए च्याउ खान्छु रे रहेन रहेछ, अब बजारे च्याउ लिएर खान्छु। यस्ता जङ्गलको च्याउ खाएर थोरै भिटामिन पनि हुन्छ यसो स्वास्थ्यलाई होइन। धेरै वर्ष भयो नखाएको च्याउ, अलिकति खाइदिउँ। अस्ति पनि थोरै खाइएको थियो लगेको च्याउ, फेरि पनि खाइदिउँ भनेर प्लास्टिक लिएर गएको। सोचे जस्तो त केही हुँदैन के, केही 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 त प्लास्टिक के न के लिएर आएछु। बस अस्ति प्लास्टिक नलिएको भए पनि यति त लगेको थिएँ। दुःखै मात्र छ यो च्याउले पनि। च्याउको नाममा म खोज्न आउँदिनँ अब। अब आएँ भने घाँस काट्न आएँ भने भेटेर लग्यो भने लगेँ, साथी हो च्याउ खोज्नु आएँ भन्दै म दुनियाँलाई देखाउँदै नाटक पार्दै म आउँदिनँ। कहाँ भएँ म, ताकत नै छैन घाँस बोकेर। लाग्यो साथी हो, म भरे देखाउँछु है। हेलो साथी हो, अब यस्तो छ हालत होइन। खानासाना खाएर टक्क दिउँसोमा छ, म चाहिँ जाँदैछु दाउरामा। म भन्दा पनि आज यहाँ एकजना मान्छे, स्पेसल मान्छे म देखाउँछु तपाईँहरूलाई। को भन्दाखेरि उहाँ को होला लु हेर्नुहोस् त, त्यो राम्री राम्री छ, को होला? ऊ चाहिँ मेरो, तिमी त मेरो को पर्छ?
त्यो मेरो लाली गाई भन्नु।
ऊ चाहिँ मेरो साली हो। आज साली भेना जङ्गल दाउरा बोक्न जाँदैछु। के अरे म सुन्दैछु है तिम्रो कुरा नि। ए यो हाम्रो जस्तो राम्रो ठाउँमा तिमीले बिहे गर्नु त नि पाउनु त भाग्यमानी हो।
सरी ल, यस्तो
अब
खत्तम ठाउँ।
खत्तम। अनि होला तिम्रो दिदी आएको, यो गाउँ छोडेर जाउँ न भन्दा तिम्रो दिदी मानेछ भने त नि,
त्यो त तपाईँले मोहनी लगाएर होला।
मानेछ भने त जुन त चाहिँ अघि पर गइसक्यो।
अब यो कताबाट पो ल्याउनु भयो?
अनि सालीले चाहिँ मलाई पर्खेको ल
ओइ कस्तो उयो जस्तो देख्यो यति लामो
लडिजान्छ है। तिमी त यति साह्रो मोटो छौ, लडी गयो भने त म त रोक्नु सक्दिनँ है। यत्रो यो मोटो ज्यानहरूलाई त बचाउन सकिँदैन।
त्यस्तै हो, सानो मान्छेहरूले बोक्नु सक्नु हुँदैन नि।
ए अब जिउ अनि तिम्रो दिदीको भन्दा डबल छ, तिमी लडी गयो भने कहाँबाट उचाल्न सक्नु? लु नलड है, बिस्तारै हिँड है, साह्रै सेभ गरेर हिँड्नुपर्छ यो बाटो।
त्यस्तो नभन्नु न। त्यो टाढो हुन्छ क्या हौ।
अब उहीँ पर हो। जुन तालले त भारी पुर्याएर गइसक्यो साथी हो।
जल्दी जल्दी।
यो सालीले मलाई भारी लगाइदेऊ ल।
अँ, मलाई चाहिँ लगाइदिन्छु त्यो मगाएको।
लु न यहाँ राख टोको अनि भारी लगाऊ यहाँ। मेरो पनि हाल लगाइदेऊ ल,
ल आफ्नो आफ्नो लाउने।
मेरो पनि भारी लगाइदेऊ न। अनि ज्या भेनाको माया लाग्दैन है। साली भारी हालिदेऊ न अनि मलाई ल।
सबै काँचो काँचो रहेछ त।
लु लास्ट भन, म लास्टचोटि सोध्छु, भारी हालिदिने कि हालिदिने?
म त हाल्दिनँ है।
हालिदिँदिनँ? ल ठिक छ, आजदेखि भेना र सालीको ब्रेकअप भयो। लु साथी हो, ऐँसेलु फलेछ। ए ऐँसेलु फलेछ है। आमामामाम कति अमिलो।
ला मैले देखेको थिइनँ तर भन्नु
लु पाकेछ।
अच्छा बात मलाई पनि दिनु नि। सानो मान्छेले त
भारी हालिदियो भन्दा मान्यो र भारी हालिदियो भन्दा मान्दा पो दिनु।
फेरि म उफ्रेँ भने फेरि तपाईँभन्दा माथि माथिको भए उफ्रिने होइन, तन्क्यो भने पनि
त्यस्तो अब गफ त नहान्दा हुन्छ सालीजी।
तपाईँभन्दा माथि माथिको भेट्छु नि फेरि म।
ऐसेले खानु तिम्रो भेनालाई कसैले जित्दैन।
हँ?
ऐसेले खानुमा तिम्रो भेनालाई कसैले जित्दैन क्या। म
कसम मैले देखेको थिइनँ हौ, तर
काँडा भित्रभित्र पसेर पनि खाइदिन्छु।
अब हेर्नु मेरो काम। यसरी गरौँ त सरी ल।
अब तिमी आइन्जेलमा सकाउँछु खाएर। लु मैले देखेको यो मेरो भाकहरू चाहिँ नाति भए।
गर्नु
छ्या, एक दुईवटा मात्रै गुल्दो रहेछ। आया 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 आया, तानो तानो तानो।
खै
ए ए ए मारो मारो मारो।
गयो त्यता।
के पो भन्थ्यो पहिले, धन्दासन तान्यो कि के पो भन्थ्यो यस्तो गर्दाखेरि। नाटकै पारो भन्छन् होला हौ। हेत्तेरिका हौ, तान त।
तान्दिनँ अन्त चाहिँ नि कता र कता गइबस्नुहुन्छ नि। किन एकछिन है, मलाई अट्याक हुनसक्छ नि।
लु साथी हो, अब भारी हालिन्छ, घर गइन्छ। यी होइन, दाउरा काट्नु पनि पर्दैन। जङ्गलमा आएपछि त यसरी लडेको पो हुन्छ त दाउरा त हाम्रोतिर।
अँ आफूले आफूको लडेको हुन्छ त।
यसरी लडेको हुन्छ, पुरै लडेको हुन्छ दाउरा।
यत्रो यत्रो लानु
यहाँ भरि छ बाकलहरू, बाफ्रे। लु साथी हो, मेरो सालीले भारी उठाइसक्यो। मलाई यत्रो ठुल्ठुलो मुढाको भारी कसले बोकाइदिने हो?
छिर्नु न।
माया लाग्छ भने तान, माया लाग्दैन भने नतान। भन, के छ विचार, तान्ने कि नतान्ने? त्यो जियाले त मलाई त केहीमा पनि सघाउँदैन यार। छेट
मैले त्यत्रो भारी लागेको होइन,
लगाइदेऊ आम्मै, जियाले लगायो अरे भारी। लु आऊ त, अब लडी जान्छु को भयो म त।
म बाँच्छु तपाईँ भन्नुहोस् गला ल ल
एकछिन आमा गरौँ रहेछ। लु लु लु, छोड छोड छोड, एकछिन लु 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 छोड है, म उठेँ अब।
ल ल।
जय बजरङबली। यति दुःखले भारी उठाएछ थियो। कति बाङ्गो बोकेको यसको दिदी यस्तो।
म साथी
ए दिदीभन्दा त अलिक सिधै बोक्दो रहेछ है यसले।
हजुर,
दिदीभन्दा चाहिँ अलिक सिधै बोक्दो रहेछ क्या। दिदीले त साह्रै पो बाङ्गो बोक्छ त।
म त नि अब यस्तो बोको त बोक्छु कि, तर कस्तो मलाई नि मजाले बोक्नै आउँदैन, त्यही बोकेको सानैदेखि।
ए ठुल्ठुलो मुढा बोकेको मैले साथी हो। जिया पाद्नु चाहिँ नपात है फेरि,
सरी ल, तपाईँ जस्तो होइन नि त, अघि पार्टीको हगेको रहेछ।
नचाहिँदो। त्यहाँ कसम पादेर गनायो भने उकालोमा फेरि आउनु हुँदैन है।
अँ तपाईँ यस्तो सोच्नुहुन्छ,
म त फेरि पाद्ने मान्छेसँग त एलर्जी आउँछ है, एलर्जी।
नराम्रो छ त के तपाईँलाई।
ल साथी हो, दिउँसोभरिदेखि बोकाइ भयो होइन, राम्रै बोकाइ भयो। अब बर्खा पनि लाग्न आँटिसक्यो होइन, दाउरा लुकाउने बेला भइसक्यो। अब अहिले दाउरा लुकाएन भने पछि रमाई धुवामा ठुस ठुस, आगो पनि बल्दैन, धुवै मात्र उठ्छ, आगो पनि कहिल्यै बल्दैन होइन। न भात पनि पाक्छ, पानी पर्या परै, पानी झर्या भएको भएकै, चिप्लो बाटो फेरि त्यस्तै होइन। दाउरा पनि अब त्यो बेला खोज्ने कुरो भएन, अब सम्झिँदै आङजिरी हुन्छ, बरु बेलैमा दुःख गरेर दाउरा लुकाएको राम्रो साथी हो। त्यही भएर मैले त यी दिउँसोभरि दाउरा ओसारियो होइन, तिन चारचोटि ल्याइसक्यो। अब यस्तै हो, भिडियो पनि खासै बनाउनु पाइएन होइन, के भिडियो बनाइराख्नु, दाउरा लुकाउँ पहिले भन्ने भयो। अब यहाँसम्म जे जति तपाईँहरूको लागि भनेर बनाएँ, माया गरेर हेरिदिनु होला भन्दै तपाईँहरू माझ साँच्चै अब आज त अब भोलि म चाहिँ अब यो आज रेकर्ड गरेको, भोलि चाहिँ अब टक्क लाएर अब आजै भनौँ न, आज चाहिँ अब नयाँ वर्षको सबैलाई धेरै धेरै शुभकामना, ह्याप्पी न्यु इयर होइन। अब 2083 लागिसक्यो साथी हो, हेर्नुहोस् 2083 लागिसक्यो, दाउरा त्यस्तै छ, दाउराहरू जङ्गलैभरि छराएको छन्, काटेको दाउरा राखेको छैन। यसो भन्दै म पनि तपाईँहरू माझ बिदा हुन चाहन्छु। तपाईँको दिन शुभ रहोस्, आज रमाइलो होस् होइन, सबैजना घुम्नु जानुहोस्, रमाइलो गर्नुहोस्, अनि तल के कस्तो गर्नुभयो कमेन्ट पनि गर्नु होला है सुटुक्कै। यसो भन्दै तपाईँहरू माझ बिदा हुन चाहन्छु। Thank you for watching everyone, bye bye.